अर्थ किताबी ज्ञान प्राप्ति र प्रमाणपत्रको भण्डार होइन। शिक्षा पाठ्यपुस्तकका पानाहरू र परीक्षा कक्षभित्र मात्र सीमित रहन सक्दैन। शारीरिक, मानसिक, व्यावहारिक, आचरणीय, बौद्धिक र कलात्मकसँगै सर्वाङ्गीण विकास हो शिक्षा। शिक्षामा सबै पक्षहरू समाहित हुने भएकाले यसको अर्जन गराउने दायित्व बोकेका कर्मीहरू पनि सर्वगुण सम्पन्न हुनु आवश्यक हुन्छ। यो काम कठिनतम भएर नै शिक्षण व्यवसायका कर्मीहरूलाई गुरु भन्ने गरिन्छ। लैनसिंह योन्जनले स्वयं एक आदर्श बनेर यो यथार्थतालाई समाज सामु पेश गरेका छन्। लैनसिंह जस्ता एक आदर्श शिक्षक सिक्किमे समाजले कहिले पाएको थिएन, न त भविष्यमा नै पाउन सक्ला। यो दाबी खोक्रो प्रचार नभएर यथार्थताको अभिव्यक्ति हो र यसमा पाठकवर्गको स्वीकृतिको मोहर लाग्न अघि लैनसिंह योन्जनको जीवनी, सक्षमता, कलाकारिता र सामाजिक योगदानबारे जान्न आवश्यक छ। लैनसिंह योन्जन मूल रूपमा एक शिक्षक हुन्। उनी पश्चिम सिक्किमको लिङचोम स्कुलका प्रधानाध्यापकको रूपमा सेवारत थिए। सन् 1927 को 20 जुलाईको दिन दार्जिलिङको हरसिंह कमानमा जन्मेका लैनसिंहले प्राथमिक शिक्षा दार्जिलिङमा भोटिया बस्तीको प्राथमिक स्कुलबाट लिएका हुन्। टर्नबुल स्कुलमा पढ्दा पढ्दै सन् 1949मा भागेर उनी बिहार पुग्छन् र बिहार सेना पुलिसमा भर्ना हुन्छन्। लैनसिंहको यो निर्णय खुबै लाभप्रद सिद्ध हुन्छ। उनले जीवनको वास्तविकतालाई अवलोकन गर्ने र अनुभव गर्ने मौका पाउन मात्र होइन, तर बिहारमा मुखिया परिवारकी पुष्प देवीलाई आफ्नी जीवन सङ्गिनी बनाउन पनि सफल हुन्छन्। झन्डै 6 वर्षसम्म काम गरेपछि 1956 सालमा पुलिसको चाकरीलाई त्यागी उनी सिक्किम पस्छन्। तीनताक सिक्किममा शिक्षित व्यक्तिहरूको माग भएकाले स्व अध्ययनमा मेट्रिक पास गरेका लैनसिंहलाई चाकरी पाउन सङ्घर्ष गर्न परेन। 50 रुपियाँको मासिक तनखामा उनी सन् 1957 को 24 सितम्बरको दिन पश्चिम सिक्किमको लिङचोम स्कुलमा शिक्षक बन्न पुग्छन्। तीनताक सिक्किममा गाडीको व्यवस्था नभएकाले लैनसिंहलाई दार्जिलिङदेखि हिँडेर लिङचोम पुग्नु 3 दिन लाग्छ। 15-16 जना मात्र विद्यार्थीहरू अनि एकैजना पनि छात्रा नभएको लिङचोम स्कुलको अवस्था दयनीय थियो। सबैजना लिम्बू भाषा मात्र बोल्ने अनि नेपाली कसैले बुझ्दैनथे। यी सबै देख्दा उनी ज्यादै विचलित हुन्छन्। समाजको उत्थानमा स्त्री शिक्षाको महत्त्वलाई राम्ररी बुझेका लैनसिंहले स्त्री शिक्षालाई आफ्नो सेवाको पहिलो लक्ष्य बनाउँछन्। तर यो काम चुनौतीपूर्ण थियो। परोपकारका निम्ति झुटो बोल्नु पाप होइन भन्ने सम्झी एक दिन स्कुलमा अभिनय गर्दै फ्याँकिएका कागजहरूबाट एउटा टिपेर सरकारबाट कन्याहरूलाई पनि स्कुलमा भर्ना गर्ने आदेश लिखित रूपमा आएको छ भनी झुटो प्रचार गर्छन्। उनको युक्ति सफल हुँदा बिस्तारै स्कुलमा गाउँका बालिकाहरू भर्ना हुन थाल्छन्। स्कुलको अवस्थामा सुधार ल्याउनु लैनसिंहका निम्ति अर्को चुनौती थियो। उनकै प्रयासमा ऋण काटेर स्कुलको नयाँ भवन तयार गरिन्छ, तर धेरै ऋण स्कुलमाथि आइपर्दा शिक्षकसितै गाउँलेहरू सबै चिन्तित हुन्छन्। बाहिर काम गरी धेरै अनुभव बटुलेका लैनसिंह योन्जनले उपाय निकाल्छन् अनि मेला र नाटकको आयोजन गरेर तम्बोला खेलाएर र देउसी खेलेर पैसा सङ्ग्रह गरी ऋण तिर्ने सल्लाह दिन्छन्। कामको थालनी गर्दै सन् 1964-65 तिर महाकवि लक्ष्मीप्रसाद देवकोटाको सावित्री सत्यवानको कथालाई नाटकीय शैलीमा लेखेर लेक्सिप महादेव थानको उद्घाटन समारोहमा प्रस्तुत गरिन्छ। गेजिङ र भनौँ पश्चिम सिक्किममा रङ्गमञ्च नदेखेका मानिसहरूले पहिलो पटक लेक्सिपको यो समारोहमा मञ्च देख्न पाउँछन्। त्यसपछि गेजिङमा आइबी सुब्बाद्वारा लिखित नाटक कालो चस्मा बीबी सुब्बाद्वारा मञ्चन गरिन्छ। यसमा लैनसिंहले अभिनय सँगसँगै पहिलोचोटि जादु पनि देखाएका थिए। जादु कहिल्यै नदेखेका मानिसहरू उनको ट्रिक्सको जादु देख्दा आश्चर्यचकित भएका थिए। यस्ता नाटकहरू एक सप्ताहसम्म चल्थे। लैनसिंहकै प्रयासमा सबै मिलेर तिहारमा देउसी खेली पैसा सङ्ग्रह गर्न लाग्छन्। उनले लिङचुममा 10 पैसामा तम्बोला पनि खेलाउने गर्थे र यस दृष्टिले लैनसिंहलाई पश्चिम सिक्किममा तम्बोला सुरु गर्ने पहिलो व्यक्ति भन्न सकिन्छ। यस प्रकारले धेरै रकम सङ्ग्रह गरेर उनीहरू 6 वर्षमा स्कुलको ऋण तिर्न सफल हुन्छन्। ही गाउँमा प्रत्येक वर्ष ठन्डा महिना बित्न अघि आयोजन हुने वार्षिक समारोहमा लैनसिंह र साथीहरूले नाटक प्रस्तुत गर्ने गर्थे। तीनताक ठिटीहरू नउत्रिने हुनाले केटाहरूले नै केटीको अभिनय गर्थे। लैनसिंह नाट्य कलाकारसितै असल नर्तक पनि थिए। शिव पार्वती नृत्यमा उनले शिवको र विद्यार्थी दिलबहादुरले पार्वतीको भूमिका खेलेका थिए। एक समय गेजिङमा आयोजित एउटा समारोहमा लैनसिंहद्वारा प्रस्तुत राधाकृष्ण नृत्य मुख्य आकर्षण बनेको थियो। संगीत मात्र होइन, तर यससित सम्बन्धित अन्य कलाहरू जस्तै रङ्गमञ्च सज्जा, पर्दा लगाएर त्यसलाई रिङ र डोरीको सहायताले यताउता सार्ने, सिँगारपटार गर्ने, रङ्गीन कागजको प्रयोगले मञ्चलाई रङ्गीचङ्गी बनाउने, भित्तामा नक्सा कोरी मञ्चको पृष्ठभूमि तयार गर्ने जस्ता उपायहरू गर्ने पश्चिम सिक्किममा लैनसिंह पहिलो व्यक्ति हुन्। यी सबै कला उनले तत्कालीन बिहारको राँचीमा छँदा सिकेका थिए। लैनसिंह योन्जन हार्मोनियम र तबला औधी बजाउँथे अनि विभिन्न रागहरू आलाप्थे। 1956 सालतिर गान्तोकमा रहँदा चन्द्रमान रसाइली जस्ता कलाकारहरूसित उनको साङ्गीतिक जमघट हुने गर्थ्यो। उनले सङ्गीतको प्रेरणा बिहार सेना पुलिसमा छँदा गोर्खे ठिटा नरेश कुमार खवासबाट पाएका थिए। खवास आकाशवाणी कलकत्ताका मान्यता प्राप्त बाँसुरी वादक थिए। राँचीमा रहँदा लैनसिंहले उनीबाट हार्मोनियम र बाँसुरी वादन सिके। त्यहाँ बङ्गाली समुदायका मानिसहरूसित बस्दा उनको सङ्गीत शिक्षा र साधनामा टेवा पुग्न गयो। उनले हिनु राँचीमा सङ्गीतको औपचारिक शिक्षा पनि लिएका थिए अनि सरगम र राग सिक्ने अवसर पाए। लिङचोममा लैनसिंहको आगमन गायक बीबी मुरिङलाका निम्ति पनि लाभप्रद सिद्ध भयो। लैनसिंहबाट उनले सङ्गीतलाई र दुक्की तबलाको ताललाई राम्ररी बुझ्ने मौका पाए। लैनसिंहको क्वार्टरमा उनीहरू रातभरि दुक्की तबला र हार्मोनियम बजाउँदै गीत गाउने गर्थे। स्कुलमा धुनको आधारमा पीटी शारीरिक व्यायाम सुरु गर्ने लैनसिंह सिक्किमका पहिलो व्यक्ति हुन्। यो कला उनले बिहारबाट सिकेका थिए। मुगदर मुङ्ग्रोको प्रयोग गरी उनले विद्यार्थीहरूलाई पीटी सिकाउँथे। यो शारीरिक व्यायाम सङ्गीतको धुनमा प्रस्तुत गर्नुपर्ने हुनाले लैनसिंह स्वयं हार्मोनियम लिएर मैदानमा उत्रिन्थे। हातले हार्मोनियम बजाउँदै अनि मुखले सिटी फुक्दै विद्यार्थीहरूलाई शारीरिक व्यायाम सिकाउँथे। स्कुलका नानीहरूले उनको देखरेखमा यस्तै ड्रिल सन् 1962तिर गेजिङ अस्पतालको उद्घाटन समारोहमा पनि प्रस्तुत गरेका थिए। 1975 सालमा पेलिङमा सिक्किमका सारा विद्यार्थीले गरेको र्यालीमा लिङचोम स्कुलका विद्यार्थीहरूले गरेको व्यायाम प्रदर्शन देखेर सबै अवाक परेका थिए। यसबाट प्रभावित भएर 1976 सालमा 15 अगस्तको दिन भारतीय स्वतन्त्रता दिवसको अवसरमा गान्तोकको पोलो ग्राउन्डमा आयोजित समारोहमा पीटी प्रदर्शनका निम्ति लिङचोम स्कुललाई निम्त्याइएको थियो। त्यसमा लैनसिंह योन्जनको मार्गदर्शनमा स्कुलको प्रस्तुतिले पहिलो पुरस्कार जित्यो। लैनसिंह योन्जन यस्ता शिक्षक हुन् जसले नियुक्तिदेखि सेवानिवृत्तिसम्म एउटै पाठशालाको सेवा गरे। यसबाट उनको कर्तव्यपरायणता, इमान्दारी, समर्पण र निस्वार्थ भावना स्पष्ट हुन्छ। यसै कारण उनी विद्यार्थी वर्गमा मात्र होइन तर तमाम गाउँलेहरूका प्रिय बने। उनी त्यसै स्कुलमा प्रधान अध्यापकको पदबाट सन् 1995मा सेवानिवृत्त भए। लैनसिंह योन्जन 1975 सालमा भारतीय मूलधारामा सिक्किमको विलयपछि 1976 सालमा राज्य शिक्षक पुरस्कारले पुरस्कृत हुने पहिलो शिक्षक हुन्। पछि 1991 सालमा उनी राष्ट्रिय शिक्षक पुरस्कारले पनि सम्मानित भए। लैनसिंह कुशल खेलाडी पनि थिए। फुटबल, भलिबल र ब्याडमिन्टन उनी औधी खेल्थे। बल्छी लिई माछा मार्न जानु उनी खुबै रुचाउँथे। लैनसिंह योन्जन एक साँचो समाजसेवक हुन्। उनले कैयौं नानीहरूलाई प्रायोजित गरी पढाएका छन् अनि उनीहरूमा धेरैजना अहिले राज्य सरकारका उच्च पदमा कार्यरत छन्। गरिब नानीहरूलाई प्रायोजित गर्ने लैनसिंहको सेवा अझ पनि जारी छ। तिनता कालेबुङ ब्लाइन्ड स्कुलका नानीहरू वर्षेनी उनको घर लिङचोम आउने गर्थे। लैनसिंह उनीहरूलाई घर र स्कुलका आँगनमा नाचगान र नाटकहरू प्रस्तुत गर्नका निम्ति प्रेरित गर्थे। उनकी माइली छोरी रेशमी बाला भन्छिन्, ठन्डा महिनामा घरमा ब्लाइन्ड स्कुलका नानीहरू धेरै सङ्ख्यामा आउने गरेकाले खचाखच हुन्थ्यो र उनीहरूसित रहँदा बस्दा आफू पनि दृष्टिहीन भएको अनुभव हुन्थ्यो। 1956 सालमै सिक्किममा प्रवेश गरेका भए पनि लैनसिंहको मनमा सिक्किम सब्जेक्ट बनाउनु पर्ने प्रलोभन कहिले आएन। सन् 1961 को सिक्किम सब्जेक्ट विनियम अनुसार 15 वर्ष पुगेका बासिन्दाहरूले मात्र सिक्किम सब्जेक्टको निम्ति आवेदन गर्न पाउने नियम थियो। लैनसिंहले चाहेका भए झुटो आधारमा सिक्किम सब्जेक्टका निम्ति आवेदन गर्न सक्थे, तर उनको इमान्दारीले अनुमति दिएन। लिङचोम निवासी लैनसिंह योन्जनसित मेरो कुराकानीमा जब उनले यो कुरोको उठान गरे तब मलाई उनको इमान्दारी खुबै उच्च कोटिको रहेछ र उनलाई छलकपटको छायासम्मले छुन नसकेको कुरो स्पष्ट भयो।
लैनसिंह योन्जनका सम्पूर्ण जीवनी, कलाकारिता र योगदानबारे जानकारी पाएपछि श्रोताहरूलाई कस्तो लाग्छ? मलाई त उनलाई सिक्किमे सर्वपल्ली राधाकृष्णन भन्न मनपर्छ।